सही हो। Yo guys, welcome back to my channel. I'm G RG म गुरुङ र ह्याप्पी दसैँ सुरुमा सबैजनालाई। र आजबाट चाहिँ एकदम फ्रेस भ्लग आउँछ। खास हिजोबाट आउने थियो, हिजो पनि मैले यस्तै भनेर बनाएको थिएँ कसैलाई नढालिकन भ्लग, तर बिचमा अधुरो भयो। अनि लास्टमा चाहिँ के भयो भने चाहिँ बनाउँदै बनाएन, त्यो चाहिँ राजको राज भयो। हिजोको दिनमा के भयो भनेर चाहिँ संसारमै राज हुने भयो क्या। अनि आजको दिनमा चाहिँ के भयो भने चाहिँ भोसडी के र केटा यहाँ दसैँ लगाइसकेको छ। यो चाहिँ लाइभ भयो क्या भाइ, यो चाहिँ भुलिहाल्ने हो स्योर। हिजो पनि यही भनेर बसेको थिएँ र हिजो झन् भ्लगै बनाएन पछि इन्डिङमा यार। अनि हिजोको दिन चाहिँ राज भयो क्या, इतिहासको पान्नामा के भयो भयो एकदम के। ल केटा यसको विषयमा अहिले कुरा गरौँ ल भाइ, यहाँ अर्डरहरू देख्न सक्छैन त्यो विषयमा दसैँ अफर यताउता अफर चाहिँ हामी चाँडै हाल। हँ के हाल्न त छ कि हाल्छस्? उसैले रोक्ने यति मात्रै गरेर जाऊँ है त, ए भाइले पुऱ्याइदिन्छ कि त्यहाँ।
कसलाई?
त्यो उ त्यहाँ छोडिदिन्छ कि।
के छोड्ने?
त्यो झिक्नु त त्यो दुइटा पोको पारेको। हत्तेरिका। कथामा चाहिँ अर्को के छ भने चाहिँ हामी चाहिँ अब पिकनिक जान लागेको होइन आमा? हत्तेरी पिकनिक होइन केटा, अहिले गएपछि देखाउँछु यार कहाँ जान लागेको भने त। तेरिका साइरसको म्युजिक हालिदियो भने फेरि सबजना रुन्छ त। दसैँ लाग्छ हामीलाई। हामी हस्पिटल आइसक्यौँ। हस्पिटल चाहिँ हाम्रो यहाँ भिआइपी गेस्ट छ, हाम्रो दादा हुनुहुन्छ यहाँ, दादालाई भेट्ने अब टक्क। एउटा आमा र म कन्फ्युज भएछ, 5 कि 6?
6 होला जस्तो लाग्छ। बाबाले 600 कतिमा भन्थ्यो नि।
5 खोलिदियो यसमा नझर्नु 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 नझर्नु, योमा होइन होला। ए बन्द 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 बन्द। ल केटा हामी यहाँ खास किन आएको भने चाहिँ हाम्रो बहिनी सुमी गुरुङ चाहिँ हल्का बिरामी भएछ अनि पुरा क्याबिनमा ढलिरहेछ होइन आमा? कहिले निक्लिन्छ त्यो?
3-4 दिन दसैँ पछि।
दसैँपछि निक्लिन्छ भन्ने हल्ला छ है। अब हामी स्थिति हेर्नेछौँ टक्क लाएर एकछिनमा आयो।
यहीँ हो।
हो त्यो धेरै बेरसम्म खुल्ला राखेर नि। ल केटा हामी 6मा नरहेछ, 5मै रहेछ।
600 कति, 506।
भेरी कन्फ्युज। ह्यान्डसम चाहिँ यहाँ टक्क बसिरहेछ। ओहो अब अहिले हामीले खाएको हेर्छ होइन।
भन्नु।
यसले त यसलाई उस खान मिल्छ होला त। अनि के भन्छ अरे, के भन्छ अरे त्यसलाई, त्यो के अरे उसके त्यो भात हुन्छ नि त्यो भात के भात त्यो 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 अँ के अँ त्यसलाई के भन्छ अरे आमा त्यसलाई?
हुन्न के? गिलो भात।
अँ गिलो भात, तर अर्को भन्छ नि त्यसलाई, गिलो भात भन्दैन क्या अर्को।
जाउला।
अँ
जाउला गिलो भात पनि होला त।
त्यो मिल्दैन।
नि भोलिबाट, आज त भरे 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 लास्टमा दियो भने।
भरेसम्म त्यो जुस सुस खाएर बस्ने, कोक त मिल्दैन होला।
कोकै खानुहुन्न।
खान्न?
तातो पानी।
अँ
सुप। जुस पनि दिएको रे बालीमा।
पानीपुरीको झोल ल्याइदिउँ। यसको उस निक्लेको कि अस्ति भर्खर गएको थियो नि, के मान्नु डल्लो भन्थ्यो नि, त्यही निक्लेको। हेर्न त न्याउरो देखेको।
कतिवटा पाल पारेछ पेटमा अपरेसन गरेर, कतिवटा पारेछ? तिनवटा पाल पारेछ।
बाहिरसम्म देख्छ पाल।
अँ टालेछ नि। अँ बाहिर बाहिरै हुन्छ नि ओपन।
अहिले त ओपन छ होला।
अहिले त टेप लाग्छ होला नि।
ए छामिस् त नि मजाले।
त्यो भित्र काट्छ कि यता बाहिर ठुलो सानो हुन्छ अरे, भित्र ठुलो हुन्छ अरे क्या काटेको।
आजको कस्तो गरिदियो पहिला के?
आजको त आजको नि पल पारेको।
साइले आजको तिनटै पार्थ्यो।
बज्यामाको चिरेर निकालेको।
त्यतिखेर चाहिँ आएको थिएन होला नि राम्रोसँग यो मेसिन के।
खै त्यस्तो यादै भएन, बज्यामाको चिरेर निकालेको जस्तो लाग्यो।
ल केटा यस्तो हुन्छ है हाम्रो बहिनीलाई चाहिँ त्यो उस भएको के भन्छ अरे हामी त्यसलाई?
एपेन्डिक्स।
एपेन्डिक्स। धेरै जस्तो यो एपेन्डिक्स भन्ने त बच्चामै फाल्नु पर्दो रहेछ होइन जन्मिँदै।
विदेशबाट हो कि नेपालमा त के
नेपालले जुन दिन आया हुन्छ त्यही दिन। कतिको चाहिँ पर्दैन होइन फाल्न होइन यसको फाल त्यो नचाहिने मासु होइन त नि।
पर्दैन। नचाहिने मासु होइन, त्यसमा चाहिँ हाम्रो त्यो अब दिसाहरू राम्रोसँग नखोलेपछि सानो सानो टुक्रा दिसाहरू अर्किँदा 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 धेरै हुने अनि त्यहीँ कुहुने रहेछ कि त्यो।
प्याट्ट फुट्ने।
त्यो फुट्यो भने गु पुरा हुन्न, गु पुरा पेटभरि हुन्छ अरे।
अँ त नि यसलाई त किन त नि आमा 20 दिन जति राख्नुपर्छ नि।
खै उसको अब हेर्छ नि त्यहाँ दसैँ तिहार यहीँ मान्ने जाने रहेछ मेरो छोरीको बिचरा।
20 दिन।
बाबु यो दाइ ढाँटेको क्या 3 दिन 4 दिन मात्रै तँलाई जानेको।
एक दिन मात्र छ रे।
पर्सि।
भोलि भोलि नै बस्नुपर्छ साँच्ची हो।
बल्ल आज एक दिन भयो।
अनि एक दिन भइसक्यो त हिजो आएको राति अझै।
दिनु पर्छ मलाई।
बोलेन नि झन् बिरामी हुन्छ त्यहाँ परेर। जाविदे के गर्थ्यो नि राति बाले?
कसलाई भेट्न पाउन्न कि एक्लै हो म त कोठामा।
सुत्यो होला नि बिचरा।
एक्लै हो, मोबाइल नि छैन है, टेन्सन लाग्यो होला है।
आइसियुमा राखिदिएकोमा जारो हो, केही गर्न मिलेन।
ल टिभी हेर्दै।
यतापट्टिको भाइ नि रोयो होला है बिचरा।
ए त्यो भाइ त कति रहेछ के बिचरा।
अनि यहाँको मासु गएर यहाँको मासु काटेर यहाँ टालेछ अरे।
के अरे के अरे?
यहाँको मासु चाहिँ साइकल दुइटा सोल्टी सोल्टी दुइटा साइकल चलाएको छ डबल रोड।
अँ।
अनि मारे ओह्रालोतिर दुइटै गएछ अरे।
अँ।
होइन के, एउटाले पेडल चलाएको रे।
लोटेको।
कस्तो?
एउटाले चाहिँ
ए, एउटाले ह्यान्डल, एउटाले पेडल, एउटाले खुट्टा, एउटाले हात। अँ।
दुइटै गएको।
दुइटै गर्नु के भयो?
सोल्टी चाहिँ ठिक भयो, अर्को चाहिँ गाह्रो भयो।
अर्को त राम्रो भएछ, माथि गयो सारिसक्यो त्यसलाई त यहीँ सारे।
मुखको चौडै उडेको।
यहाँको चौरो उठेर यहाँको टक्का त काटेर यहाँ हालेछ अरे। अनि यहाँ भुँडीमा नि के हो भएछ अरे, यहाँ नि अपरेसन गरेर रहेछ त्यसको त।
अँ।
यहाँ नि टिका जस्तो भयो यहाँ काटेर।
आएँ त जोसमा आयो त ज्याकेट स्याकेट खोल्न।
जारो भयो।
अँ।
बेसी सानो गरेछ अहिले अन्त। अनि गरेर त्यो एउटा त निकालेर यस्तैमा राखेछ, एउटा चाहिँ वहीँ आइसियुमा छ है बाबु।
अन्त अँ।
ए त्यही उसमा छ इमर्जेन्सीमा।
ल
सुस्मिताको साथीलाई
लगडा एकछिन यसले गफ गर्दैछ, त्यति बेलासम्म चाहिँ म क्याबिन उस गराउँछु।
भन्थ्यो नि दिदीसँग बोलाइदिएको।
हिजो चाहिँ बहिनीलाई चाहिँ वार्डमा राखेको थिएँ क्या, होइन वार्डमा राखेको थिएँ है, केमा राखेको थिएँ हिजो?
होइन नि, आइसियुमा
आइसियु।
ए हिजो चाहिँ आइसियुमा रहेछ यो अपरेसनमै।
अपरेसन गरेर आइसियुमा दिनु अहिले बिहान आइसियुमा रातभरि।
अनि राति रेस्टमा के? ए रातभरि आइसियुमा थियो हिजो त्यो? ए हिजो चाहिँ आइसियुमा रहेछ, अनि अहिले चाहिँ क्याबिनमा राखेको छ। यो क्याबिनको चाहिँ कति हो?
5000।
दिनको 5000। ल चरकको यो चाहिँ यस्तो हो क्याबिन। यो चाहिँ कुन क्याबिन भन्छ यस्तो?
क्याबिन के क्याबिन कस्तो कुन के क्याबिन हो थाहा छैन मलाई, बाहिर हेर्नु के लेखेको छ।
क्याबिन नै थरी थरी हुँदो रहेछ नि त फेरि। ल यस 5000मा चाहिँ कस्तो खाले क्याबिन आउँछ भने चाहिँ होइन, चरक हस्पिटलमा चाहिँ एउटा टिभी दिँदो रहेछ, कपिराइट हाल्छ टिभी। यहाँ चाहिँ अनि बाउ सुत्नको लागि खाट, तर यहाँ दुई तिनवटा सुत्न मिल्छ। यो फर्केन के के हो?
हुन एउटा मात्रै हो यति हो, त्यहाँ फोन पनि छ।
हो र क्याबिनमा त सुत्न मिल्नुपर्ने त
होइन एउटा मात्रै सुत्नु भन्छ कि एकजना मात्रै सुत्ने हो कि यहाँ धेरै मान्छे बस्छ नि बिरामी कुर्ने नि।
हो। ल ठिक छ, यस्तो छ बिरामी सुत्छ यसरी क्याबिनमा। बिरामीको लागि चार्जिङ पोर्टहरू टन्नै रहेछ, तर त्यो त उसहरूलाई इमर्जेन्सी हुँदाखेरि ट्याक्क धेरै कुराहरू राख्ने।
ओ अक्सिजन त्यही छ,
अक्सिजन त्यहाँ रहेछ। बिरामी यसरी नै टल्छ। यो चाहिँ हाम्रो डेमो हो।
राम्रो छ।
अनि यस्तो छ।
एसी छ, एसी छ।
एसी नि रहेछ केटा। खै एसी कहाँ छ? खोइ ए यहाँभित्र रहेछ एसी चाहिँ। अनि टोइलेट चाहिँ यस्तो छ। यहाँनिर बिरामीले लाउने सेतो कपडाहरू यहाँ राख्ने, टक्क सेतो लाउँछ नि होइन, धेरै जस्तो कि निलो लाउँछ अरे। बिरामी त्यसरी सुत्छ। अनि यता चाहिँ भिआइपी टोइलेट छ। ओ my God, खोइ फ्रिज? ए सब हेरेछ त बे। फ्रिज खोइ? ए यो फ्रिज र खाली होला। अनि के हेर्छ जस्तो फ्रिज खाली छ केटा। धारामा पानी आउँछ कि आउँदैन? आउँदो रहेछ। अनि बाहिरको भ्यू, बाहिर चाहिँ ब्युटिफुल भ्यू देख्दो रहेछ है, दामी देख्दो रहेछ बाहिर गएर।
ए पुरो देखाउनु।
हेर्न आमा, बाहिरको हरिप रहेछ, त्यसलाई नहेरौँ भयो, यता हेरौँ है। त्यतिखेर ल सही हो। अनि यही हो बिरामी, बुझ्न नि बुझियोस् कि हेरेस् मात्रै त। उहाँ त बोलेन त। एउटा हात यो गर्न थम्नेल खिचौँ क्या चाँडो कि, एउटा हातले मुख छोप, एउटा हातले चाहिँ यस्तो कि यो चाँडो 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 ल ल।
भयो। ए ठिक छ।
ओए अँ
ओ धनमा, कहाँ हो त?
आमामा सुन्नेको यहाँ झर्नाले सम्झेर फोन गरे गरे।
कहाँ हो त?
आमामा सुमी कस्तो छ रे, सुमी कस्तो छ ब्रो?
आएको छैन कोठा? ल ठिक छस् नि?
यस्तो छ।
बहिनी यहाँ बिरामी भएर यहाँ भर्ना गरेको, अनि अपरेसन गरिदियो हिजो।
डरलाग्दो देखेँ त बे यसलाई त, एकदम इमर्जेन्सी जस्तो देखेछ यसलाई।
के बाबु
ओए बाफ हो? किन बाफ दिएको त? ठिक छ त यो त।
सास।
ओ डेन्जर देखेको, त्यो मुखमा राख्ने बित्तिकै डेन्जर देखिँदो रहेछ यार। ओए हेर त के भयो सुमी गुरुङ लागेको क्या? ह्याप्पी दसैँ लगाइरहेको छ सुमीलाई।
सबैले प्याट हजुर। आमा त्यहाँ त मुखबाट ए अँ त बे। लाउने रे सुमीले। लौ लौ मेरो बहिनी, लौ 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 लौ, राम्रोसँग लौ, युट्युब हेर है। मान्छे नि त। ओहो, खोइ त तरकारी के हो त? अनि?
त्यही त फाँसीको छ।
के छैन त्यो र यो तिहानी हो।
अनि अन्त हस्पिटलमा आउने मान्छे कहाँ मिठो मिठो खाना पाउँछ त हस्पिटलमा अनि।
अन्डा खोइ त?
अन्डा ए अन्डा नि कस्तो हस्पिटलमा नि अन्डा पाउँछ र? कुन हो भएको यो धेरै खाँदै धेरै।
म धेरै खान्न, भोक लागेन।
अहिले त माथि देखेको त भोक लागेन अरे ल।
के हो त्यो? मासु हो।
तेरो बाबु।
ल केटा, खाना खाएर आउँछ म दादा त। ए ल केटा, भात खाँदा है। र आमाले अघि आँखा लाग्थ्यो त, कसम डेन्जर हेरेको थियो त है। छ्या, ल केटा, यही हेरे यसको यो।
आन्द्रा भुँडी।
यही काटेर फाल्दियो।
आन्द्रा यस्तो यस्तो टुङ्गेको यस्तो हुने चाहिँ आन्द्रा यता टुङ्गेको टुप्पा नहुने चाहिँ यताबाट ल्याएर यहाँ काटिदिने चाहिँ आन्द्रा ल, अनि यहाँ यताको आन्द्रा र बाँधिदिन्छ कि त्यो यो गु टोइलेटको गुको लन्ने।
ए, त्यो भित्र गु छ होला।
गु यहाँ यो ऊ भएर त।
आजको त झन् ठुलो थियो होला है अन्त है।
आजको होइन, आथीको। ए
यो कसको हो त? यो यसको। ए, तेरो सम्पत्ति हेर त्यहाँ ज्यानभित्र।
सीमा आजको नि हो नि बाबा त।
ए, सुमी, तेरो भित्र त यस्तो यस्तो चिज रहेछ यार।
दिदीको होला नि, सीमाको त होइन।
मस्त नेट चलाएर बसेछ।
सीमाको त्यहाँ भित्रमा।
के पुऱ्याउन आयो फेरि? के हो त्यो?
कहाँ सुप हो बहिनीलाई?
ल केटा, यहाँ दरुण भाइ। यो त बिहान कतिखेर उठ्यो भाइ?
को म?
अँ।
म कति 8 बजे।
हुन त त्यस्तो चाँडो चाहिँ नउठ्दो रहेछ। मभन्दा त्यही 2 घन्टा जति ढिलो उठ्दो रहेछ। ल केटा, यहाँ बहिनीलाई उस गर्न आएको, आफै निदाएको छ। अब जानुपर्छ, समय अलिक बिजी छु म। ओ बिरामीको र टाउकोमा त के लगाइसकेछ बे? के सुतेको हो? ए दुख्यो रे। यसलाई टाइम हुन्छ क्या दुख्ने टाइम पनि, बेला बेला दुख्ने, बेला बेला नदुख्ने। अघि त मजाले आइप्याड चलाइरहेको थियो त। हट। कस्तो दामी दिएको। अब हामी जान लागेको। सुमी गुरुङ चाहिँ एकदम ठिक छ। यसलाई चाहिँ हामीले खास यसलाई केही पनि भएको छैन। यो चाहिँ हामीले फिल्ममा नाटक गरिरहेको छ। यसले चाहिँ अलिक फिल्म धेरै नै लामो नाटक भयो। हिँड, उठ बाबु, ल बाई बाई, बुम। भिडियो आउनु बित्तिकै एक्टिङ गरिदिन्छ क्या। ए चाबी मलाई के थाहा नि कहाँ छ। ल केटा, चल्दैछ अब त हस्पिटलै हस्पिटल। हाइट हस्पिटल, चरक हस्पिटल, बिरामीहरू टर्न। ए खोइ नाम सुमीको, सुमीको नामै नरहेछ। ल बे, ल भर्खरै कसलाई भेटेर आयो त? नामै लेखेको छैन त सुमीको त्यहाँ। ल ल चल्दै।
गीत बजिरहेको उता हेर्नु न, 1020 केजीसम्मको धान रहेछ।
हँ? बढी धान्छ। ल यो हो त नि बाहिर भनेको। ल ल ल, यो हो बाहिर। अनि जाबिदी बाहिर भनेको यो हो। अब हेर, तर यो चाहिँ अलिक चाक्लो रहेछ। बाइक नै अट्छ यार यहाँ त यार।
अट्छ।
अट्छ।
उताको सानो होला होइन?
कता? उताको थाहा भएन, उताको झन् ठुलो होला नि। आइ मासु ल।
हो, यही हो, यही हो। यही हो। यही हो दाइ।
आइ यो त अटाएको थिएन त यार।
यही हो, यही हो। हाम्रो त यही होइन।
कस्तो बी हो कि मुला? बी भनेको बाहिर हो। अनि बाहिर राखेको भन्छ सर्दैन नि। अब आउँछ बाहिर। हेर। थाहा छैन कहाँबाट आयो कहाँबाट गयो।
हामी यहाँ
बाहिर।
ओइ ए म त हेलमेट हरायो भनेको, हेलमेट त डिकीमा राखेको थिएँ नि यार। ए त धन्न आत्तिएको यार। ल केटा यहाँ हाम्रो भाइको, ओ सरी सरी है एकदम आम्बो हो। फेरि आश्चर्य कुरा देखेँ कि केटा मैले एउटा हाम्रो भाइको कपाल यस्तै हो रे, कपाल कलर हालेको होइन रे, यस्तै हो रे। ए मा यो भिडियो त भोलि हालिदिने हो भाइ।
नेचुरल हो मेरो कपाल। भोलि ए एउटा
अँ ए मा कसम भाइ एस ग्रे देखेछ यार, तिमी त एकदम लक्की हो यार।
मलाई त बिल्ला लाग्छ तर।
किन बिल्ला लाग्ने हो कसम?
तर के जस्तो पनि लाग्दैन अरूहरूले भन्दा नि, तर आफूले भित्रबाट चाहिँ बिल्ला बिल्ला जस्तो लाग्छ।
के अरूहरूले चाहिँ के बिल्ला गर्छ के हो यो भनेर?
अब थाहा भयो भने नि अब फुलेको हो कि फुलेको होइन भनेर सोधिदिन्छ अनि औडा लाग्ने कि फेरि।
होइन तर अलिकति झुक्किन्छ नि त, फुलेको जस्तो नि छैन नि त कसम।
कोही कोहीले त साँच्चीकै सोध्छ, कोहीले त जिस्के जस्तो गरेर सोध्छ क्या।
होइन म त सोचेको थिएन फुलेको भनेर त। ओए मामा आयो भाग।
हो।
अँ ए ए ए ल केटा अब चाहिँ गइहाल्नुपर्छ है। केटा अघिको भाइ चाहिँ गइसक्यो। ठ्याक्क के भयो भने म त्यहाँ राखेको थिएँ, ठ्याक्क उ त्यो मामा आयो कि, उ त्यो मामा देखेछ नि, त्यो मामा आयो अनि मा ल मा चिट हानिदिने भनेर म हतार हतार यता आएको।
झन्डै चिट हान्दैन।
तर मामाको मुड चाहिँ अलिकति गुड रहेछ आज।
उता जाऊ, उता जाऊ भने।
अँ उता जाऊ भन्थ्यो हो?
अँ, त्यस्तो गर्थ्यो, जाऊ जाऊ जाऊ।
ए हो र, त्यो चाहिँ देखिनँ। तर जस मामाले केही नै गरेन, नत्र गर्न सके त ल्याङ पनि गर्छ केटा, 500 हजारको झट्का हान्ने। त्यहाँदेखि भाइ पनि ठ्याक्क आमासँग आएर रहेछ, भाइ पनि भागिहाल्यो है। नत्र हामीले त्यो भाइको डिटेल्ससँग उस गर्न पाएन। तर कपाल चाहिँ भाइले हेरिरहेको छ नि, हरिफ छ है, हरिफ थियो कि थिएन भन्दै भाइ?
बवाल एस ग्रे हाले जस्तो।
मा एस ग्रे जस्तो थियो बे, मा लक्की बोय हो यार होइन। तर उसलाई त झ्याउ लाग्छ होला बच्चैबाट देखेर होइन, हामीले देख्दाखेरि चाहिँ अलिकति उस फिल हुने के, ओइ माछा चक्का भने जस्तो के होइन, होइन कलर हाने जस्तो त लाग्ने के।
कस्तो कलर हानेर।
तर राम्रो हो उसको लागि चाहिँ यो कुरा है। You are very lucky. फेरि क्याफे आइसकेको छौँ र यसको चाहिँ यो उसलाई कति पऱ्यो अरे, कुन चाहिँ यसलाई मात्र हो? यसलाई
यसलाई चाहिँ 1800 कि कति भन्थ्यो यार।
यसलाई कहाँ किनिस् त?
अँ, यसलाई ताकि ताकि।
बुढोले कहाँबाट ल्याएको? दुइटै साइडको कि एउटा?
अँ, यो मात्रै, एउटा साइडको मात्रै 1800।
एउटा साइडकोलाई 1800।
अँ,
ए केटा बुढोले बोरामा हालिरहेको छ है भाइहरूलाई, यस्तो भएन है, यो कुरा मलाई मन परेन। तर महँगै पर्छ यार। हजुर अँ ए हल्का तल जानुपर्छ भाइ यार।
अनि फेरि आएको नि त यो। त्यो भएर
ए तर दुइटै सेट आयो होला, तर एउटा चाहिँ त्यति बेच्यो होला बुढोले।
यताको चाहिँ थियो, पुरानै हो, अब यताको चाहिँ नयाँ।
यताको चाहिँ पुरानै होला। हालेपछि नि यताको पनि लोडा जत्रो हाल्नुपर्ने त, अनि लामै हाल्नुपर्ने त।
पछि हाल्नु पर्ला नि, अब बजेट अलि हाई रहेछ।
अब आजको दिन चाहिँ यस्तै छ। बिहान बहिनीलाई उस गर्न गइयो क्यारे होइन। अब चाहिँ डेलिभरी कामहरू भइरहेको छ धमाधम है। यस केटाहरूलाई धेरै माया सपोर्ट देखाइदिन्छ, त्यसको लागि ठिक छ होइन, धन्यवाद धेरै धेरै। हाउस अफ डटको नेपालको मर्च चाहिन्छ भने चाहिँ हाउस अफ डट नेपाललाई नै कन्ट्याक्ट गर्नु होला। तर सेतो कलरमा चाहिँ सकिन लागिसक्यो लार्ज साइजमा चाहिँ। अब अरू चाहिँ छ छन त अलिअलि त छ कि, अब हेरौँ के कस्तो हुन्छ होइन। योपालिको दसैँ हाउस अफ डट नेपालको मर्च लाएर मनाउनु पर्छ। यो नेपाल क्यान मुभको त अहिले प्रगति भएर माथिको फ्लोर पनि रहेछ क्या, माथि रहेछ अहिले त यार। नत्र पहिला पहिला तल हुन्थ्यो दर्ता गर्ने ठाउँ, अहिले चाहिँ भर्याङ चढेर जानु पर्दो रहेछ। ए झ्याउ भयो झ्याउ भयो झ्याउ भयो। यो चाहिँ पोखराको डेलिभरी ठ्याक्क कमला पेट्रोल पम्पमा अरे। कहाँ हो कमला पेट्रोल पम्प थाहा छैन, अब खोज्दै जान्छ।
पुर्खो छ होला।
ल केटा त्यो डेलिभरी पनि दिइसकेको छ। अनि त्यो भाइ चाहिँ त्यहाँ के पेट्रोल पम्प रे भाइ? कमला Petrol pump.
कमला।
साला त्यो भाइ त मलाई त्यहाँ पेट्रोल पम्पको साउ जस्तो थियो यार है। त्यो पैसा पनि पुरै पेट्रोल पम्पमा राख्छ नि, त्यो छर्रा गरेर क्या, त्यो कन्डक्टरहरूले गर्छ नि त्यस्तै तरिकाले लागेको थियो कि मासौ हो भाइ भनेको होइन भन्छ, तर पारा चाहिँ अलिकति साउ साउ पारा थियो है।
अँ,
हेरिरहेको छ भने चाहिँ हो भने हो भन्नु पऱ्यो कमेन्ट सेक्सनमा। त्यही हो। अब चाहिँ हामी चाहिँ यसो फ्रेन्ड्समा जान्छौँ विशाल बजार, यसो छड्के हान्न केटा, किन्न त सकिन्न कि, तर किन्न चाहिँ सकिन्छ। अरू पसलमा नसके नि फ्रेन्ड्समा चाहिँ एकदम मिलाएर दिन्छ, त्यही भएर त्यहाँ चाहिँ किन्न सक्छ जस्तो लाग्छ। तर अब हामी चाहिँ डाइरेक्ट फ्रेन्ड्समा गएर हेरौँ अब आज दसैँको भाइब्स हेरौँ कस्तो भइरहेछ त नि पोखराको विशाल बजारतिर दसैँको भाइब्स। ल केटा म चाहिँ कन्फर्म भयो, कमेन्ट समेन्ट हान्नु पर्दैन, यो म चाहिँ साउ नै हो। भर्खर के भयो भन्थ्यो नि त।
भर्खरै फोन गरेर दुईवटा टी सर्ट ल्याइदियो भने।
अँ त यार यो साउै हो जस्तो लाग्यो यार बे, होइन र?
झन्डै सेट आयो।
साउ हो साउ हो यो। अब फेरि त्यहीँ जानुपर्ने भयो। विशाल बजार चाहिँ हल्का डिले हुने भयो। सुरुमा चाहिँ आफ्नै कमाइ गर्नु पऱ्यो नि त हल्का फुल्का होइन, एडभर्टिजमेन्ट है। ओ दाइ, दाइले देखेन यार, नत्र हाई भाइ भन्थ्यो यार। फेरि एउटा एक्सेल, एउटा ब्ल्याक एक्सेल र व्हाइट एक्सेल कहाँ छ त बे? अब बाँकी धेरै छैन केटा हो, टन्नै ल्याएको थिएँ यार, यति मात्र छ अब बाँकी यार।
यो पनि लानुपर्ने हुनेछ। गाह्रो। अनि अर्को कुरा चाहिँ थाहा छैन, टी सर्टसँग चाहिँ हामीले चाहिँ स्टिकर पनि दिने गरेछौँ। दुईवटा म गुरुङ भन्ने भोसडीको, एउटा चाहिँ हाउस अफ डट नेपालको, तिनवटा हुन्छ। अब त्यो चाहिँ बाँकी भएसम्म मात्र हो, पछि चाहिँ म चाहिँ स्टिकर सकिन्छ त्यतिखेर एउटा एउटा दिन्छ म चाहिँ, जुन पढ्न पनि सक्छ।
ल केटा हो, हामी चाहिँ यहाँ भर्खरै डेलिभर गरेर आएको र आजको दसैँको माहौल यस्तो छ र त्यहाँ दोकानमा चाहिँ डेन्जर प्याक होला जस्तो लाग्यो मलाई होइन। Oh my God.
Wild छ केटा, वाइल्ड। हेर्नु हेर्नुहोस् हेर्नुहोस्, भित्र पार्किङ छैन स्योर।
फिक्स बाहिर पनि छैन अबि।
ओ बजेहरूलाई चाहिँ बाटो
दसैँ दसैँ दसैँ
दसैँ अफर, जब अब सेल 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 सेल।
र हाम्रो दसैँ अफरमा हाउस अफ डटले पनि टी सर्ट ल्याइसकेको छ।
कसको बाइक हो यार यो? मासला त्यो वरदान भाइको हो त्यो त।
के अरे?
हाम्रोमा सेल लागेन, हाम्रोमा प्रिमियममा सेल लाग्दैन। ए माछा।
ए, हाम्रोमा झोला पनि छ है, भुलिहाल्ने नि ब्लग।
ए अँ, भुलिहाल्ने भुलिहाल्ने।
हाम्रोमा झोला पनि छ है केटा, झोला पनि ल्याप्छु ल्याइहाल। झोला झोला।
दसैँको नयाँ नयाँ पैसाको झोला चाहिन्छ अँ हो हो।
सस्तोमा त्यो चाहिँ सस्तोमा झोला चाहिँ। झोला चाहिँ लास्टै सस्तो।
हो, झोला ग्याङहरूलाई झोला चाहिन्छ भनेर भनौँ है। बाइक।
पाएँ पाएँ, छिरम छिरम छिरम। अब त्यो मिमीले बाइक कहाँ राख्छ अब। Oh my God. खुट्टा उस गर्ने ठाउँ पनि छैन यार यहाँ त यार।
ल हामी चाहिँ आइसकेको छौँ महेन्द्र पुल। हामी विशाल बजार जान लागेको। अब दोकान त एउटामा मात्र जान्छु क्या अरे, म अरूमा जाँदिनँ। त्यहीँ पाएछ भने पाएछ, पाएन भने पाएन होइन। हाम्रो फ्रेन्ड्स दोकानमा जान्छौँ। खोइ अब देखाइदिउँ। यस्तो छ माहौल चाहिँ मुला। ट्याक्सी स्याक्सी हिँडेछ, बाटो काटिहालौँ टक्क लाएर। ओ मान्छेहरू हिँडिरहेछ, बाइक स्कुटर के के केमा, सानो बच्चा पनि हिँडिरहेछ, ए चढिरहेछ पछाडि। यो चाहिँ सानो बच्चा टोपी लगाएर हिँडिरहेछ। ल केटा जाम अब। ओ त्यसले बाइक कहाँ राख्यो?
खै पार्किङमै पाएन होला त्यसले।
मिमिक भाइले चाहिँ पार्किङ पाएन रे केटा। ए अँ यार, यस्तो देखेको त पहिला पहिला कति धेरै हुन्थ्यो यार बाटैभरि यस्तो यार।
ए यस्तोतिर राखिदिन्छ है।
अँ डेन्जर धेरै राख्थ्यो, अहिले हटायो नि।
अहिले हटाइदियो।
थियो होला यार भाइ पार्किङ यार, अहिले यसो हेर्दाखेरि त। मिमिक भाइले आज सपिङ गर्ने रे। अनि दादाले चाहिँ सपिङ गरिसकेछ 5वटा टी सर्ट।
मैले
ओ my God. अनि केटाहरूलाई आज हरि पुऱ्याइदिउँछ 9000को झोला रे। कसले राखेको त यहाँ 9000को झोला भने? 9000को झोला भन्छ त, यो कुरा सत्य हो? ए बा, प्याच हटायो भने चाहिँ 7000 कति हो रे है, थाहा भएन है। तर डेन्जर महँगो रहेछ, तर झोला चाहिँ बवाल रहेछ यार, तर औकातभन्दा बाहिर रहेछ भाइ। यता खिच त दादालाई कस्तो लगाऊँ न फर्स्ट टाइम 9000को झोला। दसैँमा त मलाई झोलामा झोला भित्र टिका लानु जानु पर्ला है, झोलाभरि पैसा हाल्ने क्या भाइ। हो भागिदिउँ चोरेर। क्रस फिटको रे
लाउरे हो क्या?
यस्तोले त अनि के उस ट्रेकिङमा त मिल्दैन होला यो झोला, औडा हुन्छ होला यस्तोमा हो। पैसा महँगो भयो के, 2000सम्म ठिक हुन्थ्यो। तर उसले पनि बेच्छु यार यो झोला त, यस्तै खाले झोला त होइन। 9000 जस्तो झोला यसो हेर्दा फिल आउँछ
खै 9000 त अलि धेरै भयो जस्तो लाग्यो
मलाई त, फिल त आएन यार, फिल त आएन बे।
होइन र? 9000को फिल त आएन है।
अँ फिल चाहिँ यस हामीलाई धेरैमा 4500 त्यस्तोको चाहिँ फिल आयो है, 4 कि 5 होइन?
पाँचसम्म पाँचसम्म।
अनि दादा के के हो झोला त किन्न त किनिदिन्छु म कहाँ भिरेर जाने भन्ने कुरा हो क्या। म ट्रेकिङ जान्न मरेन, बाइकमा यत्रो ठुलो झोला त्यसलाई कसरी हिँड्ने? हुन त हो यार, पर्न त पर्छ होला। यो मलाई 2500 लिएको यो लोडुवा त सानो झोलालाई। आइज भाइ यता खोलेर हेरौँ के रहेछ त 9000को झोलामा यस्तो स्पेसल। हामी हेर्छौँ किन पऱ्यो 9000 यसलाई।
यो सामान नै रहेछ त्यो भएर।
ए जुत्ता छ होला यो भित्र। यी लाकोस्टे जुत्ता पाउँदो रहेछ नि त बाइक भित्र फ्रीमा, त्यही भएर डिब्बा मात्र रहेछ कि भित्र स्पेस चाहिँ के कस्तो रहेछ त।
बट्टा। बुक्क बुक्क बनाउन।
तर हरिक त हरिक रहेछ होइन, तर ढाँटे होइन। मैले एउटा नेपाली ब्रान्डले पनि यस्तै खाले झोला बेचेको देखेको थिएँ, सेम त्यही पाराको रहेछ कि, तर त्यसमा चाहिँ सस्तो छ कि क्या हो।
त्यो चेज भन्ने छ क्या, त्यो चेज एथलेटिक्स, त्यहाँ नि यस्तै झोला बेच्छ क्या। तर त्यहाँ प्राइस चाहिँ थाहा छैन मलाई, त्यहाँ कति भन्यो। ओ यहाँभित्र पनि रहेछ नि त प्याच।
यो ब्याज नहाल्यो भने चाहिँ 7000 होइन? My God.
Chain पनि रहेछ।
यो ब्याजलाई यो ब्याज हालेन अनि यतिलाई 9000 भन्यो भने चाहिँ 2000।
यो 7000।
थैत, त्यस्तो नि।
कति महँगो रहेछ यार। 1000 अनलाइनमा हेर्छु म यार। यो नि यही झोला जस्तो थियो क्या। झोला चाहिँ दामी रहेछ केटा, तिमीहरूलाई चाहिन्छ भने आउन सक्छ फ्रेन्ड्स दोकानमा। साइड साइडमा यस्तो मिलिटरी पाराको रहेछ, मिलिटरी जिम ब्याग। सही हो। थम्बनेल हाल्नु पऱ्यो कि यसरी।
अरू कपडासँग त साउला नि।
ओके, कपडा नभएर होला नि।
अरू कपडासँग पाउँछ यो कपडा कपडा देखेँ मेरो यसमा मेला जस्तो छ यो त भयो दाइ, कलर त लोडो जस्तो रहेछ।
खै छाट्न। ए ज्याकेट चाहिँ
ज्याकेट चाहिँ
दामी छ, तर ज्याकेट चाहिँ मलाई पनि मन पर्यो यार।
भर सजाएर राख्ने कि लाउने चाहिँ त्यस्तै हो।
किन्नुपर्छ क्या एउटा।
यसको कलरहरू चाहिँ होइन, कलर त यही राम्रो छ यार।
यही राम्रो छ यार कलर नि।
ब्ल्याक हो।
बाबा यो कलर दामी रहेछ। एउटा छनौट चाहिँ यो होला जस्तो छ है, पैसा मिल्यो भने है।
यही राम्रो।
फेरि है पैसा मिलेन भने चाहिँ त्यस्तै हो। पैसा मिल्यो भने चाहिँ छनौट चाहिँ यो एकदम प्रतिस्पर्धामा आइरहेको छ। लास्ट नै जित्नु त, लास्ट पनि लास्ट पनि नाच्दै। आजकल फेरि भाइ पुरा उस भएको नि दाइ, स्मार्ट भएर हिँड्ने गरेको नो झोलेको दाइ, जमाना गइसक्यो क्या। स्किनी लाउने यस्तो हिँड्ने। दसैँमा यस्तो गरेर यस्तो टिका थापिदिने होइन, स्याट दक्षिणा दिन्छ स्याट सक्क। अनि त्यो क्रसफिटको 9000को झोला किन्ने।
ग्रिनी बोय। ल ल ल।
दाइले त मुजी यो पनि किन्ने होला जस्तो छ त त्यहाँ।
खै खै खै, ल ल, लगाइहालौँ लगाइहालौँ लगाइ।
ब्रो अनि ब्रो भएपछि बोली उस हुन्न नि।
आए दाइले फिस त दाइको ब्रो हो नि, ब्रो भएपछि बोली सुन्न
केटा मान्छेहरू चाहिँ कुरा फेरिन्न नि, केटी हो र होइन।
परेको चिज मन पर्यो अब।
तर यो दाइ यो चाहिँ स्योर भयो, पैसा मिल्यो भने होइन, पैसा मिल्नु पऱ्यो त्यो चाहिँ स्योर भयो।
एउटा राख्ने एक्सेल। मलाई त कुन साइज मिल्छ यार, सिलाइहाल्नु नि क्लोथ।
तिमीलाई
अँ
के लार्ज कि एक्सेल हुन्छ होला?
मलाई चाहिँ यो दुइटामा आँखा गइरहेको।
त्यो ट्राई गर त। यो लाइक यो
दाइ एउटा रहेछ, तर तपाईँले यो मलाई राखिदिनु पर्ने यार।
तिमीले यस्तो लाउँछौ भने मैले सोचेकै थिइनँ। अनि
त म नसोचेको कुरै लाउँछु तपाईँले।
यतिको पनि ठिकै देखियो त। खै यो टी सर्ट निकाल्नु त बाहिर।
बाहिर झुम्पाक देख्छ है भाइ, राम्रो देख्दैन।
भित्रै ठिक छ,
टक गरेकै राम्रो देख्छु क्या, टक गर न, टक
के हो त्यस्तो गरेर यसलाई
भित्रै ठिक देख्दो रहेछ,
गरेकै राम्रो देख्छ।
हेर्न मन लागेर क्या चेयर भिडियो
भित्रै यो ठिक देख्दो रहेछ।
भित्र ठिक देख्छ। अनि यो टी सर्ट छ नि तपाईँको अरू कलरमा छ यो उसमा।
ल यो लगाएर गयो भने त।
ल
ज्याकेट के गर्ने?
लाने अनि ल केटा हामीले चाहिँ यो रोजेछौँ होइन। अब हामी चाहिँ डाइरेक्ट अब हाम्रो एकछिन चाहिँ झगडा हुन्छ दाइसँग होइन, पैसाको लागि। अब दसैँमा ए दाइ, ए दाइ भाइ दसैँमा के छ त दाइ हाम्रो यहाँ अफर, हाम्रो फ्रेन्ड्स दोकानमा?
अफर?
अफर केही छैन।
अफर भन्नाले धेरै
दसैँ अफर होला नि अहिले त।
सोचेँ है सोचेँ। उयो होइन, डिलिङ चाहिँ बिहान क्यामेरा गर्छु नि त। यो कालो र ग्रेवाला चाहिँ फोन गरेर राखिदिनु है, म एउटा चाहिँ लिन्छु।
फेरि यसको खोल्नु अर्को चाहिँ के ट्राई गर्नु लाग्यो।
राम्रो लाग्यो भने दुइटै लिन्छु होइन, म त एउटा लिन्छु।
ए यो निलो ब्लू कलरको चिजको खोल्नु।
यो हरियो लागेको यस्तो कलर अलिक यो नयाँ कलर ठिक लागेन कि तिमीहरू।
अलिक ढिलो आइयो के। धेरै झोलै भएन र।
चारवटा मात्रै हो।
यो चाहिँ कति रुपियाँ त?
यो स्वेट सर्टको होइन।
यसमा हरियो देख्थ्यो कि भाइ यो होइन, तल चाहिँ ग्रे कलरको के स्याट।
ओके,
यो त मन पर्दैन भाइ, त्यो तल च्याप्पोवाला मन पर्दैन कि।
यस्तो खुल्ला मनपर्छ।
अँ मलाई खुल्लै मन पर्छ।
खुल्लै ठिक हुन्छ नि।
ठ्याक्क कति भयो यो?
ल ल हाम्रो डिल भइसक्यो।
कुन चाहिँ हो दाइ? यो लार्ज हो नि है।
लगडा हाम्रो चाहिँ डिल भइसकेको छ दाइसँग होइन। मेरो दसैँ सपिङ चाहिँ यहाँ हाम्रो उसबाट भयो, के भन्छ अरे, फ्रेन्ड्स दोकानबाट। म यहाँ यो दोकान आएपछि अरू दोकान कहिले पनि जाँदिनँ, गयो नि ल्याङ लाग्छ यार, कसम ढाँटे होइन। जस यहीँबाट मेरो दसैँ सपिङ हो। मैले किनेको छु यो एउटा यस्तो मिठोवाला ज्याकेट हैलाएर देखिहाल्यो। अनि यो भर्खरै लास्टमा चाहिँ इन्टिममा चाहिँ यो किनेँ फुलवाला। अनि एउटा यो चाहिँ अलिकति कलर मन परेको थिएन, त्यही पनि किनेँ, किनकि यसको उस दामी रहेछ क्या। यो के भन्छ भाइ?
हल्का पछाडि मिलाउनु न। पछाडि।
यस्तै हो भाइ, चाक त हल्का देखिनु पर्छ क्या, because girls love boom होइन।
बम्प होला नि।
अनि अर्को चाहिँ कहाँ गयो यार त्यो सेतो? अनि यो अनि सेतो टी सर्ट एकदम दामी छ।
सेतो टी सर्ट।
यो सेतो टी सर्टको क्वालिटी चाहिँ बबाल छ कसम यार। यसको नाम चाहिँ के रहेछ भन्छ, टप 10 भन्ने रहेछ, त्यो ब्रान्ड स्यान्ड चाहिँ थाहा भएन।
कोरियन ब्रान्ड हो त्यो टप 10 भनेको।
ए कोरियन ब्रान्ड रहेछ भोसडी, कोरियाबाट
अँ,
के ब्रान्ड?
मगाएको।
Korean brand.
Korean ब्रान्ड हो।
यो किम जोङ वङले लगाएको टी सर्ट हो भोसडी के होइन। दामी छ, तन्किने सन्किने दामी छ होइन, पैसा नि एकदम दामी छ।
गुगल गर्दा पनि हुन्छ भन।
गुगल गर्दा नि हुन्छ अरे है, माथिको साँच्चीको यो कुरा चाहिँ। त्यही एउटा सपिङ चाहिँ मेरो चारवटा आइटम भयो, एकदम मिलाएर दिनुभयो दाइले, म एकदम सेटिस भयो है। अब पैसा चाहिँ म अब दिँदैन, क्रेडिटमा हो भनेर हिँडिदिन्छु। त्यही हो कुरा। अब एकछिन हेर्नु सही हो। ल केटा, अनि हाम्रो दाइले चाहिँ प्रगति गरेछ। यता देखा त, यता देखा, ओ यता देखा त, त्यो प्लास्टिक दाइले प्लास्टिक, ए तपाईँको प्लास्टिक होइन?
होइन, त्यो उसको होइन, त्यो होइन होइन।
ए मागेर दाइले पुरा आफ्नै ब्रान्डिङको प्लास्टिक पनि हालिसकेछ भनेर देखाउनु लाग्यो। ल thank you दाइ फर एकदम दामी प्राइसमा। अनि लास्टमा ह्याप्पी दसैँ भनिदिनु न त।
ह्याप्पी दसैँ।
यो चाहिँ भोलि आउँछ कि दाइ?
ए ओके ल, ह्याप्पी दसैँ।
अँ ल ल गयो दाइ, thank you है।
ओके ल।
ल जाम केटा हो। दाइले चाहिँ एकदम मिलाएर दियो केटा हो होइन, नढाँटिकन भन्नुपर्दाखेरि। अनि ट्र्याक चाहिँ मलाई एकदम बबाल लाग्यो, कलर चाहिँ हल्का कस्तो कस्तो लाग्यो, तर यो उस चाहिँ दामी लाग्यो के। दर्शन भाइ यार को हो यो? हँ मलाई बोलाएको को हो यो? खोइ थोपडा हेरौँ। हँ ए फ्यान हो। ए मा कस्तो ब्लरी ब्लरी आएको। ल केटा दादाले मिठो सपिङ गरेर आइसकेछ। खास चाहिँ म हेर्न मात्र गएको हो, हेर्दाखेरि झुकेर किन्ने छ। अब के गर्नु त, किन्ने छ त्यो किन्ने छ है। फेरि यस्तो छ कि फ्रेन्च दोकान चाहिँ कस्तो छ भने चाहिँ हेर्न मात्र गयो भने नि मान्छे फसियो के, किनेरै आउँछ है, किनकि यस्तो राम्रो हुन्छ नि, दामी हुन्छ नि।
म हेर्न गएको, अब म किन्न जान्छु।
यो पनि फर्स्ट टाइम गएको, हेर्न मात्र गएको, एउटा बुकिङ गरेर आएको छ। आज चाहिँ पैसा नभएर भाइ चाहिँ बाध्यताले हेर्न पुगेछ होइन। के भयो, नत्र किनिदिइहाल्थ्यो भाइले पनि होइन।
त किनिदिइहाल्छु।
फाइनल गराइसकेको छ मिठो सपिङ। ओए माछु के विधि ब्लर यो मिठो सपिङ भएर। एउटा कुरै कुरामा यहाँ हरिबिजोग होला जस्तो छ, स्टाफ जति सबै भागे भाइ। यो त ओए म स्टाफ ओए माछो डेन्जर भइदियो यार। डबल एक्सएल हो गाडी कति तातो बे माचिसको मोमोको चक्करमा म चाहिँ मोमो भइरहेको जस्तो छ। ओए अन्त छ, अलिकति तातो गर्नु पर्ने चाँडो हुन्छ नि त। ए मा निबिन लाग्यो भाइ, म चाहिँ निबी यार।
त्यसमै बनाउनु त है, हामीले पनि बनाउनु।
हँ हँ तिमीहरूलाई नि
धेरै भयो
न डाइरेक्ट झ्याममा हालिदिनु त्यहाँ।
सबै माथि
अँ त्यहीमा बनाउनु पर्ला है।
त्यसमै बनाउनु है।
अँ म चाहिँ लाभा भयो होला जस्तो छ त। पुरा संसारको उत्कृष्ट कुकले उत्कृष्ट मोमो बनाइसकेको छ यहाँ। ओ डाइरेक्ट हाल्न मिल्छ? ए त झ्यापझुप हालिदिएको। ए आमा के हो को पूजन भन्ने?
खै यसको साथी भन्छ कि।
को र 10वटा भयो क्या।
ए त्यो पैसा न पैसा बाँकी रहेछ के।
को मेरो साथी? को मेरो साथी? बाक्कामा
त्यो पूजनले चाहिँ पैसा तिरेको छैन के
यहीँ क्यान्टिनमा हुन्छ।
हो।
खै को हो को चिन्दैन।
ए सगरमाथाको त्यो मोटे मोटे यत्रो नानी भएको ए यो जसके यहाँ आइरहेको छ नि।
ए त्यो अस्ति नै गाई भएको,
कतिवटा खायो?
गाई भएको फुच्चे के।
हाम्रो छोरा
ठ्याक्क 10वटा होला है। ए तिमीलाई त जस्तो हालिदिनु भयो।
मेरो सर्भिस
ल मुजी गएको। त्यही पनि ओए। So guys, that's the end of the video है। अब त्यस्तै भयो आजको दिन, खासै केही भएन। मेनली त त्यही डेलिभरी गरेर बिजी भइयो क्यारे होइन। तपाईँहरूलाई नि हाउस अफ डट नेपालको मर्च चाहिन्छ भने you guys can contact on house of dot नेपालको इन्स्टाग्राममा, जुन चाहिँ खोज्यो भने पाइहाल्छ होइन, त्यो त गाह्रो भएन। त्यो सँगसँगै रेन्टमा बाइक चाहिन्छ भने पनि हामीले प्रोभाइड गरिरहेको छौँ, तर अहिले चाहिँ बुकिङ लास्टै धेरै छ, त्यही भएर चाहिँ ठ्याक्क नपाइएला भने जस्तो होइन, त्यही हो कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ त्यही त यार केटा हो, अब हल्का बहिनी यस्तो दसैँको मुखमा आएर बहिनी हल्का बिरामी भएछ। हुन त सिरियस त केही पनि छैन, तर हिजो अपरेसन गरेको थियो, नढाँटिकन भन्नुपर्दाखेरि चाहिँ एपेन्डिक्स त्यो नचाहिने मासु हुँदो रहेछ क्या। तिमीलाई पनि थाहा होला, मलाई भन्दा तिमीलाई धेरै राम्रोसँग थाहा होला त्यो रोगको बारेमा, रोगभन्दा पनि त्यो मासुको बारेमा होइन। त्यही हो, त्यो फाइन हुन्छ चाँडै। यसो बहिनीलाई चाहिँ आज हल्का जिस्काइदिएँ, किनकि अब त्यस्तो सेन्टी मुभमेन्टमा झन् सेन्टी भइदियो भने माहौलै खराब हुन्छ क्या। त्यही भएर हल्का जिस्कायो भने चाहिँ बहिनी अलिकति एक्टिभ हुन्छ। हो ह्या हो गर्दाखेरि चाहिँ अलिकति एक्टिभ हुन्छ। त्यही भएर चाहिँ त्योसँग जिस्किरहेको छु, तिमीहरूलाई राम्रोसँग थाहा छ होइन। होपफुली सुमी अब चाँडै फाइन हुन्छ। 2-3 दिन जति चाहिँ रेस्ट गर्ने भनेछ। म भोलि पनि जान्छु के अरे यसो। अनि आज चाहिँ बा बसेछ, हिजो पनि बा नै बसेको थियो हस्पिटलमा, आज पनि बा नै बसेको छ के अरे। त्यही हो केटा हो। अब अन्तिममा चाहिँ अब यस्तै छ भ्लगहरू चाहिँ अलिकति बेहालै हालतमा छ, किनकि अब रातको निन्द्रा नि पुग्दैन, रातभरि स्ट्रिम गर्छ, अनि दिनमा अब यी कति बजी उठ्छ, अनि त्यस्तै त्यस्तै भएर अलिकति मिलेन राम्रोसँग टाइमिङ। अनि अब चाहिँ यो 7-5, 7-8 दिन चाहिँ फ्रेस फ्रेस भ्लग आउँछ क्या अरे दसैँसम्म। त्यो पछि चाहिँ अन्तिममा चाहिँ भन्छु म, त्यो अन्तिमको बेलै भन्छु त्यो पछि कस्तो भ्लग आउँछ भनेर चाहिँ। ल त्यो केटा लास्टमा फेरि पनि सबैजनालाई ह्याप्पी दसैँ, राम्रोसँग मनाऊ। सपिङ गर्न छ भने फ्रेन्ड्स दोकानमा जाऊ, के अरे पप सप भेपसेप खान छ भने एन्टी ग्यालेरीमा जाऊ। त्यति भन्दै आजलाई यति नै। सयो म्यान ज्याग्ने।